21औं शताब्दीको आधुनिक शिक्षित समाजमा लुकेको एक वास्तविक कथा, जातीय छुवाछुत र भेदभाव।
हामी विश्वकर्माहरूले बनाउनु भएको गहना तपाईँहरूले घाँटीहरूमा लगाउनुहुन्छ, तर हामीले छोँदा के अरे हामीले छोएको पानी चल्दैन।
विश्वकर्माले बनाएको गहना लगाउने तर व्यवहार नचल्ने, विश्वकर्माले बनाएको मूर्ति मन्दिरमा राखिने तर तिनै विश्वकर्मालाई मन्दिर प्रवेशमा रोक लगाउने।
विश्वकर्माहरूले बनाएको मूर्तिहरू, भगवानको मूर्तिहरू तपाईँहरूले मन्दिरमा पूजा गर्नलाई राख्नुहुन्छ, तर हामीलाई मन्दिर प्रवेश गर्नमा निषेध गरिन्छ। नेताहरू दलितलाई हामी दलितको विषयलाई अगाडि लान्छौँ भनेर ठाउँमा पुग्ने मात्रै काम गर्नुभयो, तर गर्नुपर्ने दलितको हकको निम्ति काम गर्नुभएको छैन। म विश्वकर्मा हुनुमा मेरो बाबा मम्मीप्रति म मेरो यो विश्वकर्मा जाति म आफूलाई एकदम गर्व गर्छु। मलाई कहिले पनि त्यो महसुस भएन म दलित हुँ भनेर।
21औं शताब्दीको आधुनिक शिक्षित समाजमा लुकेको एक वास्तविक कथा, जातीय छुवाछुत र भेदभाव। अझै पनि उपत्यका जस्तो शिक्षित र सम्पन्न ठाउँमा जातीय छुवाछुत र भेदभाव रहेको कुराहरू बाहिर आइरहेका छन्। केही समय अघि मात्रै कैलालीकी छात्रा दिपा नेपालीलाई जातकै कारण डेरा छाड्न बाध्य हुन परेको समाचार विभिन्न सामाजिक सञ्जालमा आएको थियो। उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ आएकी दिपा जातकै कारण दुर्व्यवहार खेप्न बाध्य भएकी थिइन्।
जुन म एउटा सुदूरपश्चिमको विकट ठाउँ कैलालीबाट म एउटा पढ्छु, मेरो भविष्य गराउँछु भनेर मेरो भाइ बहिनी र म आएको थिएँ। आज काठमाडौँमा शिक्षित र ठुला बडा मान्छेहरू बस्छन्, यस्तो हुँदैन भनेर मैले सोचेको थिएँ। तर काठमाडौँको यस्तो ठाउँमा जातीय विभेद मैले खेपेँ, यो पहिलो हो। मैले सुदूरपश्चिममा भएको थिएन, तर काठमाडौँमा एउटा हामीले पैसा तिरेर बस्ने हो, तर कोठा दिनुभन्दा अगाडि घरबेटीले थर सोध्ने, थर सोधेर दिने यहाँको प्रचलन रहेछ। यो पनि नयाँ कुरा र अनौठो कुरा मलाई लागेको छ। एउटा नेपालमा यति ठुलो ऐतिहासिक जन आन्दोलन भयो, यति ठुलो संविधान बनेको छ, यो काठमाडौँमा यति शिक्षित मान्छेहरू बस्ने, यहाँ मन्त्रीहरू बस्ने ठाउँमा पनि दलित विद्यार्थीहरूले आफ्नो स्वतन्त्रपूर्वक परिचय भनेर आफ्नो रुममा बसेर पढ्ने इन्भाइरोमेन्ट यहाँ क्रिएट भएको छैन।
घरबेटीले जातकै कारण धम्की दिई कोठा छाड्न बाध्य बनेको उनी बताउँछिन्।
आफू मात्रै होइन, त्यो घरमा बस्ने अन्य भाडामा बस्ने मानिस र आफ्नो नातेदारहरू बोलाएर उहाँले डर धम्की देखाएर कोठाबाट निस्किनुपर्छ भनेर उहाँले पटक पटक मलाई दबाब दिनुभएको छ।
यसै विषयसँग सम्बन्धित रहेर महिला अभियन्ता सिमा घतान विश्वकर्मा समेत पीडित दिपा नेपालीलाई सहयोगको लागि जोडिन पुगेकी थिइन्।
सामाजिक सञ्जालमा एउटा दिपा नेपाली भन्ने एकजना महिलालाई दलित भएकै कारणले घरबेटीले घरबाट निस्किन भनेर भन्नुभएको छ, घरबाट निकाल्दै हुनुहुन्छ भन्ने कुरा देखेँ, एकदम दुःख लागेर आयो। यदि यो घटना गाउँमा हुँदो हो भने मैले सोच्थेँ कि यो अशिक्षाको कारणले यस्तो समाजमा अहिलेको अहिले 21औं शताब्दीमा अशिक्षाको कारणले भेदभाव भएको भन्ने लाग्थ्यो। तर यहाँ काठमाडौँ जस्तो राजधानी भन्ने ठाउँमा एउटा शिक्षित कर्मचारीले नै एउटा जसको छोरी डक्टर छ, उहाँले पनि पहिला घरमा पहिला 3-4 वर्षको लागि हामीलाई मान्छे चाहिएको छ, बस्नु होला भनेर भन्नुभयो। त्यसपछि भोलिपल्ट उहाँले जानकारी लिनुभयो। सोद्धा फेरि उहाँले आफ्नो जात लुकाउन सक्नु भएन, आफ्नो नैतिकताले दिएन, म दिपा नेपाली हुँ भनेर भन्नुभयो। त्यसपछि ए यो त तल्लो जात रहेछ भन्ने थाहा पाएपछि उहाँले बोलाउनु भयो र भन्नुभयो कि हामी यो तपाईँको जात तल्लो रहेछ, हाम्रो घर व्यवहारमा हाम्रो चल्दैन, हामीलाई तपाईँहरू निस्किनुहोस्, अर्को ठाउँमा भाडा खोज्नु भनेर भन्नुभएछ। साह्रै दुःख लागेर आयो। हामी पनि एउटा नेपाली हौ, हामी नेपाली भएर बाँच्न चाहन्छौँ, तर यो समाजले हामीलाई दलित भनेर सम्बोधन गर्छ, दलित भनेर भेदभाव गर्छ। साह्रै दुःख लागेर आउँछ हामीलाई। हाम्रो पनि त रगत रातो छ, तपाईँहरूको पनि रगत रातो छ, तर समाजमा हामीले विभिन्न ठाउँहरूमा विभेदहरू खप्दै आउनु परेको छ। यो विभेदले गर्दा फेरि साह्रै चित्त दुखेर आउँछ। अहिले आएर समाजमा हामीले देश परिवर्तन गर्नुपर्ने अवस्थामा हाम्रो समाज अहिले भेदभावमै नै अल्झिरहेको छ।
दिपा नेपाली एक शिक्षित छात्र भएको कारणले उनले समाजमा खुलेर आफ्नो कुरा राख्न सकेको, तर हाम्रो समाजमा रहेका कैयौँ दलित परिवारका अशिक्षित व्यक्तिहरूले खुलेर आफ्नो समस्या राख्न नसकेको उनी बताउँछिन्।
र यसरी उहाँले एउटा शिक्षित भएको कुराले आवाज उठाउनु भयो र उहाँले केही समय दिनुहोस् भनेर भन्नुभयो र उहाँले मानव अधिकार आयोगमा मलाई यसरी घरबाट निकाल्न खोजिएको छ भने आफ्नो हक न्याय अधिकारको लागि मानव अधिकारको ढोका ढकढकाउन जानुभयो। उहाँ मानव अधिकारबाट फोन आएछ घरबेटीलाई, तपाईँले यो अपराध गर्दै हुनुहुन्छ, तपाईँले यसरी ननिकाल्नुहोस्, उहाँ समय आएपछि जानुहुन्छ भन्दाखेरि घरबेटीले ल ठिकै छ हामी मिलेर बस्छौँ भनेर भन्नुभएछ। तर उहाँले चाहिँ त्यसपछि अपराध गर्नुभएको छ। यो ठुलो अपराध भन्छु म यसलाई। उहाँले घरमा पानी धारो बन्द गरिदिने, सोच्नुहोस् तपाईँहरू आफै 3 दिनसम्म घरमा बाथरुममा टोइलेटमा पानी नहुँदा कस्तो जटिल अवस्था, त्यहीमाथि विद्यार्थीलाई पैसा जुटाउन कति धाउधौ भइरहेको हुन्छ। त्यो अवस्थामा पानी किनेर आफूले चलाउनु पर्यो, बाथरुममा धरी पानी किनेर चलाउनु पर्यो भने त्यो अवस्था त्यति बेला कति पीडादायक अवस्था हुन्छ। त्यो अवस्थाबाट गुर्जिनु भयो दिपाजी र उहाँ अहिले आएर त्यो अवस्थाबाट पानी नपाउने छोडेर जान्छु भनिराख्नु भएको छ, खोज्दै हुनुहुन्छ कोठा र छोडेर जान्छु भन्दाखेरि पनि उहाँलाई विभिन्न समाजबाट केही व्यक्तिहरूबाट पनि धम्की आयो, एउटा हामीसँग नेताको पावर छ भन्ने जस्तो कुराहरूको धम्की आएको रहेछ, पानी बन्द गरिएको रहेछ। यस्तो विविध कुराहरूले गर्दा पनि न्यायको लागि उहाँले कानुनको ढोका ढकढकाएर मिडियामा आउनुभयो, आफ्नो आवाज बुलन्द गर्नुभयो। र अशिक्षित व्यक्ति, उहाँ शिक्षितले भएर त बोल्न सक्नु, अशिक्षित व्यक्तिसँग त यसरी बोल्ने हिम्मत पनि हुँदैन।
अझै पनि हाम्रो समाजमा जातीय भेदभावले जडो गाडेको उनी बताउँछिन्।
हाम्रो समाजमा जसरी यो भ्रष्टाचारले जरो गाडेर बसिरहेको छ अहिलेको अवस्थामा, यो जातीय छुवाछुत यो पहिलेदेखि नै यो हाम्रो समाजमा विभेदहरू देखिँदै आएको र यसले एउटा भ्रष्टाचार जसरी नै जरो गाडेर बसिरहेको छ हाम्रो समाजमा। कति यसको लागि कानुनहरू नियमहरू आएका छन्, जस्तै जाति विभेद गरिन्छ भने सरकारद्वारा 3 महिनादेखि 3 वर्षको जेल सजाय पनि छ र त्यस्तै गरी 50,000देखि 2 लाखसम्मको जरिवाना पनि छ। त व्यवस्था हुँदा हुँदै पनि हामीले यो हाम्रो समाजमा विभेदहरू खप्नु परेको छ, यो दुःखको कुरा हो। र यो किन भइरहेको छ, यो विभिन्न कानुनहरू बनिराख्दा पनि यो कार्यान्वयन किन हुन सकेको छैन भने कतिपय घटनामा हेर्नु पर्दाखेरि कस्तो भइरहेको छ भन्दाखेरि अब कसैले जाति विभेद गर्छ, जाति विभेद गरेको आधारमा कोहीले प्रहरीमा उजुरी दिन्छ, प्रहरीमा उजुरी दिएपछि प्रहरी प्रशासनले सामाजिक सद्भाव कायम गर्नको निमित्त मिलेर बस्नुहोस् भनेर मेलमिलाप गरिन्छ र यो जो पीडक हुनुहुन्छ, जसले भेदभाव गर्नुभयो उहाँलाई अनुभूति नै हुँदैन कि मैले अपराध गरेको छु भनेर। प्रहरी प्रशासनमा गइन्छ, प्रहरी चौकीमा मेलामितो गरिन्छ होइन, मेलमिलाप गरेपछि उसलाई त मैले त कुनै अपराध गरेको रहेनछु भन्ने महसुस हुन्छ। सामान्य पैसामा टुङ्गाइन्छ। कुनै कुनै कुरामा चाहिँ अदालतमा जेल सजाय भोगिरहनु भएको अवस्था छ, तर धेरैजसो घटनाहरूमा चाहिँ यो मेलमिलाप गरेर नै टुङ्गाइन्छ र जो पीडक हुनुहुन्छ, जसले भेदभाव गर्नुहुन्छ उहाँलाई मैले यो अपराध गरेको छु भन्ने अनुभूति नभएको कारणले गर्दा यो कानुन कार्यान्वयन हुन नपाएको कारणले गर्दा फेरि यस्तो घटनाहरू घटिरहेको जस्तो लाग्छ।
उपत्यका बाहिरबाट शिक्षा वा रोजगारीका लागि उपत्यकामा आएका दलित परिवारका मानिसहरूले कतिपय अवस्थामा कोठा भाडामा समेत नपाउने हुनाले उनीहरूले आफ्नो थर समेत परिवर्तन गरी बताउनु पर्ने बाध्यता रहेको सिमा घतान विश्वकर्मा बताउँछिन्।
हामीहरूले समाजमा यो कोठा नपाउने हुनाले कति व्यक्तिहरूले आफ्नो जात लुकाएर बस्नुपर्ने बाध्यता छ। काठमाडौँमा जात लुकाएर कोठा खोज्नुहुन्छ, कसैलाई पनि कसैको नैतिकताले आफ्नो आइडेन्टिटी लुकाउन कोही पनि चाहँदैन, तर कोठा भाडामा नपाउने हुनाले कतिपय ठाउँमा अपहेलित हुनुपर्ने हुनाले व्यक्तिहरू यो आफ्नो एउटा परिचय लुकाउनको लागि बाध्य छन्। त्योभन्दा ठुलो दुःखको कुरा के होला?
ठुलो जातका साथीहरू आफ्नो घरमा आएर खाने बस्ने गरेको, तर उनीहरूको घरमा कुनै भोज भत्तेर पर्दा समाजको डरले बोलाउने आँट गर्न नसकेको उनी आफ्नो भोगाई व्यक्त गर्दछिन्।
त्यस्तै गरी भन्नुहुन्छ भने अब कतिपय अवस्थामा मैले पनि कति घटनाहरू भोगेको छु। हाम्रो समाजमा हाम्रो साथीभाइहरू हाम्रो घरमा आउनुहुन्छ होइन, हाम्रो ठुलो जातिका साथीहरू ल ठुलो जाति उहाँहरू हाम्रो घरमा आउनुहुन्छ। जब समाजमा कुनै पार्टी या कुनै क्रियाकलाप कुनै समारोह हुन लागेको छ भने उहाँहरूले आफ्नो बिहामा हामीलाई बोलाउनुहुन्न, तर अरूको अगाडि बोलाउन सक्ने हिम्मत राख्नु हुँदैन। बिहे परेको बेलामा, व्रतबन्ध परेको बेलामा अरूको अगाडि हामीले बोलाउन सक्ने हिम्मत राख्नु, तर उहाँहरू अरू बेलामा चाहिँ हाम्रो घरमा आएर खानुहुन्छ, बस्नुहुन्छ। यो साह्रै दुःखको कुरा हो। उहाँहरू अरू समाजमा खुलेर आउन सक्नुहुन्न र भित्री रूपमा चाहिँ हामीलाई समर्थन गरिराख्नु हुन्छ, भित्री रूपमा हामीसँग मिल्नुहुन्छ, हामीसँग उठबस गर्नुहुन्छ, तर बाहिरी रूपमा उहाँहरू समाजको कारणले पनि हामीहरूलाई बोलाउन सक्नु हुँदैन।
अशिक्षा र जातीय विभेद विरुद्धको कानुनको कार्यान्वयन नभएको कारणले जति परिवर्तन हुनुपर्ने हो त्यति मात्रामा नभएको उनी बताउँछिन्।
यो समाजमा यो जातीय छुवाछुत यो क्यान्सर जसरी जरो गाडेर बसेको छ। हुन त परिवर्तनहरू भइरहेको छ, तर जति परिवर्तन हुन पनि त्यो भइरहेको छैन। अझै पनि विभिन्न घटनाहरू घटिरहेका छन् जातीयताको नाममा। यो चाहिँ मलाई लाग्छ यो अशिक्षाको कारणले र यो जुन जातीय विभेद विरुद्ध बनिएको कानुनहरू कार्यान्वयन नभएको कारणले मानिसहरूलाई अनुभूति नै छैन कि मैले छुवाछुत गरेर यो समाजमा अपराध गरिरहेको छु भन्ने अनुभूति नै छैन।
त्यसको साथै विद्यालयको पाठ्य पुस्तकमा जातीय छुवाछुत र भेदभाव विरुद्धको दण्ड सजाय उल्लेख गरी पठन पाठनको व्यवस्था मिलाउनु पर्नेमा उनी जोड दिन्छन्।
त्यस्तै गरी यो अहिलेको जुन शिक्षा प्रणाली छ, हाम्रो शिक्षा प्रणालीमा मलाई के लाग्छ भन्दा शिक्षा प्रणालीमा यो जातीय छुवाछुत एउटा सामाजिक अपराध हो भनेर समावेश गरिनु पर्दछ जस्तो लाग्छ। समावेश गरियो भने मानिसहरूलाई ज्ञान हुन्छ। एउटा यो भर्खर यो देशको भोलिको भविष्यले उसले किताब मार्फत पढ्ने गर्छ कि जातीय छुवाछुत भनेको यो अपराध हो, यो हामीले गर्नु हुँदैन भन्ने एउटा अपराध हो भने उसलाई अनुभूति हुन्छ।
कानुनको कार्यान्वयन नभएको कारणले पनि जातीय छुवाछुत मौलाउँदै गएको उनी बताउँछिन्।
र त्यसै गरी यो कानुन कार्यान्वयन हुन सक्दैन। अब कस्तो छ भन्दाखेरि जातीय छुवाछुत भएपछि अब हामी कसैले यदि जाति छुवाछुत भएपछि अब मुद्दा दर्ता गर्न जाँदा त्यो अलिक सङ्घर्षपूर्ण हुन्छ, अलिक सङ्घर्षपूर्ण, अलिक खर्चिलो, अलि सङ्घर्ष गर्नुपर्ने हुनाले कति अवस्थामा छोडिने अवस्था हुन्छ। र त्यस्तै गरी कानुनमा पनि कतिपय घटनाहरूमा पीडित पक्ष भन्दा पनि मेलमिलाप गरेपछि पीडित पक्ष भन्दा पनि पीडक पक्ष नै माथि देखिन्छ। उपल्लो जाति नै हाबी भएको हुनाले पनि कतिपय अवस्थामा न्याय पाउन नसक्नुको अवस्था हो र यो मौलाउँदै जानुको अवस्था हो।
विश्वकर्माले बनाएको गहना लगाउने तर व्यवहार नचल्ने, विश्वकर्माले बनाएको मूर्ति मन्दिरमा राखिने तर तिनै विश्वकर्मालाई मन्दिर प्रवेशमा रोक लगाउने गरेको उनको आफ्नो भोगाई यसरी व्यक्त गर्दछिन्।
म आफू विश्वकर्मा परिवारमा हुर्केको हुँ। विश्वकर्मा परिवार मलाई एकदम दुःख लागेर आउँछ। हामी विश्वकर्माहरूले बनाउनु भएको गहना तपाईँहरूले घाँटीहरूमा लगाउनुहुन्छ, तर हामीले छोँदाखेरि हामीले छोएको पानी चल्दैन। विश्वकर्माहरूले बनाएको मूर्तिहरू, भगवानको मूर्तिहरू तपाईँहरूले मन्दिरमा पूजा गर्नलाई राख्नुहुन्छ, तर हामीलाई मन्दिर प्रवेश गर्नमा निषेध गरिन्छ। हामीले मन्दिर प्रवेश गऱ्यो भने हामीले मन्दिर प्रवेश गर्दा पाप हुन्छ। परिवारले बनाएको कपडा, सिलाएको कपडा तपाईँहरू लगाउनुहुन्छ, हामीहरूको सिप चल्छ, तर हामीहरू हरेक ठाउँमा निषेधित हुनु परेको छ, मन्दिरमा निषेधित हुनु परेको छ। हामीले यस्तै पार्टीहरूमा हामीहरूलाई बोलाइँदैन, विवाह व्रतबन्धमा हामीहरूलाई मिल्दैन, हामीलाई छुँदा फेरि तपाईँहरूको जात जाने जस्तो कुराहरू गर्नुहुन्छ। साह्रै दुःख लागेर आउँछ। तपाईँहरू यो अहिले देश विकास गर्नुपर्ने ठाउँमा यो जातको कुरामा अल्झिरहेका छौँ। र मैले भन्नुपर्दा आफ्नो भोगाइ, मैले सानोदेखि मेरो धेरै भोगाइहरू छ, तर मैले सम्झिनु पर्दाखेरि म सम्झिन्छु अहिले पनि मेरो छिमेकी हुनुहुन्थ्यो, उहाँहरू हाम्रो बाहुन हुनुहुन्थ्यो होइन, हाम्रो घरमा आएर खानाहरू खानुहुन्थ्यो, बस्नुहुन्थ्यो, तर उहाँको भान्सामा हामीलाई प्रवेश थिएन। हामी उहाँको घरमा दुध लिन जान्थ्यौँ, दुध लिन जाँदा पनि हामी ढोकामा बसेर दुध लिएर आउनु पर्थ्यो। कतिपय अवस्था उहाँले हामीलाई छोएर दुध दिनुहुन्थेन कि भैँमा राख्नुहुन्थ्यो, भैँमा टिपेर दुध लिनुहुन्थ्यो। कतिपय अवस्थामा मलाई लागेको थियो कि मैले त्यो अङ्खालालाई लात्ताले हानेर फालिदिउँ जस्तो धेरैचोटि मेरो दिमागमा आएको थियो, तर म सानो थिएँ। कतिपय अवस्थामा त मैले दुध भैँमा राखेको हुनाले मैले दुध नलिएको पनि घर फर्केको अवस्था पनि छ, मेरो मभित्र विद्रोह आएको हुनाले। अब दुःख लाग्छ, हाम्रो घरमा आएर खानुहुन्छ तर विवाह पर्दा हामीलाई त्यहाँ समावेश गरिन्न कतिपय अवस्थामा, त्यो साह्रै नै दुःख लागेर आउँछ। यस्तो घटनाहरू थुप्रै छन् मैले भोग्नु पर्दाखेरि। र त्यस्तै गरी अहिले म आफै नर्सिङ पेसामा आबद्ध हुनाले एउटा मलाई धेरै कम्प्लेनहरू आएको छ। म यो नर्सिङ पेसासँग सम्बन्धित रहे आवाजहरू, नर्सिङहरूलाई परेको मानसिक, सामाजिक, आर्थिक शोषणमा आवाज उठाइराख्दाखेरि मलाई एक दुईवटा कलहरू आएको छ दिदीहरूले। उहाँले भन्नुहुन्छ कि यो टिचिङ हस्पिटलबाट आएको थियो, उहाँको नाम चाहिँ म नभनौँ अहिले। उहाँले भन्नुभएको थियो कि मेरो कार्यक्षेत्रमा मलाई तल सानो जातको भनेर मलाई शब्दले धेरैचोटि अपमान भएको छ, म के गरौँ भनेर भन्नुभएको थियो। त्यो अवस्था मैले अहिले कानुन छ, कानुनमा बमोजिम हामी अगाडि बढ्छौँ, तपाईँले रेकर्ड गरेर राख्नुहोस् भनेर उहाँलाई मैले त्यति बेला सल्लाह दिएको थिएँ।
दलित हक अधिकार, जातीय छुवाछुत र भेदभावको अन्त्य गर्छु भनेर पद र शक्तिमा पुगेका नेतृत्वकर्ताले केही मात्रामा दलित हकहितको कार्य गरे तापनि जति गर्नुपर्ने हो त्यति नगरेको उनको गुनासो छ।
कतिपय अवस्थामा त कोहीले त सुन्नुभएकै पनि छ, जस्तै मिनबहादुर विश्वकर्मा हुनुहुन्छ, उहाँले यो दिपाको विषयलाई लिएर संसदमा सम्बोधन पनि गर्नुभयो। दिपाको विषय घरबेटीले निकाल्न खोजेको विषय पनि उहाँले उठाउनु भयो। कतिपय नेताहरू यस्तो हुनुहुन्छ कि जसको उहाँको देखाउने दाँत र चपाउने दाँत अर्कै रहेछ। कतिपय नेताहरू दलितलाई हामी दलितको विषयलाई अगाडि लान्छौँ भनेर ठाउँमा पुग्ने मात्रै काम गर्नुभयो, तर गर्नुपर्ने दलितको हकको निम्ति काम गर्नुभएको छैन। त्यस्तै भन्नुपर्दाखेरि उहाँ पुष्पकमल प्रचण्डज्यूले दलितको निम्ति भनेर एउटा आन्दोलन सुरु, दलितको हकको निम्ति भनेर आन्दोलन सुरु गर्नुभयो, उहाँ गएर प्रधानमन्त्री हुनुभयो, तर उहाँले गर्नुपर्ने दलितको निम्ति गर्नुपर्ने जति कार्य चाहिँ गर्नु केही मात्रामा परिवर्तन आयो, तर हुनुपर्ने परिवर्तन आएको छैन। र यो यसको ज्वलन्त उदाहरण के हो भन्दाखेरि अस्ति भर्खरकै दलित मिजारको केस छ। उहाँ यो अन्तर्जातीय विवाह भएको कारणले गर्दाखेरि उहाँको दलित मिजारको हत्या गरियो र यो केसको अहिलेसम्म टुङ्गो लागेको छैन। त्यस्तै पर्सामा नवलपरासीमा एकजना बहिनी हुनुहुन्थ्यो, उहाँको एसिड आक्रमण भयो। एसिड आक्रमणपछि दोषीलाई कारवाही त भयो, तर हुनुपर्ने क्षतिपूर्ति दिएको छैन। त्यस्तै गरी एउटा उता महोत्तरीमा एउटा महिलालाई सामाजिक रूपमा दलित भनेर छोएको न्युमा कुटिएको थियो। त्यसपछि उहाँले न्याय त पाउनुभयो, तर सामाजिक रूपमा बहिष्कार भएको कारणले गर्दाखेरि उहाँले आत्महत्याको प्रयास पनि गर्नुभएको थियो। यस्तो घटनाहरूले गर्दाखेरि समाजमा अहिले देखिए यस्तो घटनाले गर्दाखेरि यो जातीय छुवाछुत अझै पनि गएको छैन, जान सकेको छैन जस्तो लाग्छ।
जातीय भेदभाव सामाजिक अपराध हो भन्ने कुराको जनचेतना फैलाउन सकेको खण्डमा जातीय छुवाछुत र भेदभावको अन्त्य हुन सक्ने उनी बताउँछिन्।
मेरो आफ्नो विचारमा भन्नुपर्दाखेरि यो मानिसहरूलाई अनुभूति हुनुपर्छ कि कानुन बलियो हुनुपर्छ र कानुन बनेको कानुन कार्यान्वयन हुनुपर्छ र यो मानिसलाई यो जातीय भेदभाव छुवाछुत भनेको एउटा सामाजिक अपराध हो भन्ने कुराको अनुभूति हुनुपर्दछ जस्तो लाग्छ। र त्यस्तै गरी दोस्रो कुरा पाठ्यक्रममा समावेश हुनुपर्छ जस्तो लाग्छ। यो जातीय भेदभाव गर्नु भनेको एउटा सामाजिक अपराध हो भन्ने कुराको यो पाठ्यक्रममा समावेश हुनुपर्छ जस्तो लाग्छ मलाई।
आफू विश्वकर्मा परिवारमा जन्मिनुमा कुनै दुःख नभएको, बरु गर्व महसुस भएको उनी बताउँछिन्।
म विश्वकर्मा हुनुमा मेरो बाबा मम्मीप्रति म मेरो यो विश्वकर्मा जाति म आफूलाई एकदम गर्व गर्छु। मलाई कहिले पनि त्यो महसुस भएन म दलित हुँ भनेर। बरु यो समाजले मलाई दलित भनेर सम्बोधन गर्यो, त्यसको त्यो सङ्कुचित सोचाइप्रति, त्यो सामन्ती सोचाइप्रति मलाई एकदम दुःख लागेर आउँछ। म आफ्नो जातप्रति एकदमै गर्व गर्छु। गर्व गरेको हुनाले मैले कहिले पनि आफ्नो जात गरेको छैन। मैले एउटा सिमा घतान विश्वकर्मा भनेर आफ्नो नाम राखेको छु र म हकको निम्ति सधैँ आवाज उठाइरहेको छु र हकको निम्ति सधैँ आवाज उठाउने नै छु। हाम्रो यो नेपालमा यो जसरी भ्रष्टाचार जरो गाडेर बसेको छ, त्यसरी नै यो जातले नै जरो गाडेर बसेको छ। जसरी यो जातीय कुरा, जातीय छुवाछुतको कुरालाई हामीले अन्त्य गर्दैनौँ, अन्त्य नभएसम्म यो समृद्ध नेपालको, हाम्रो देश समृद्ध नेपाल भनेर बन्न सक्दैन जस्तो लाग्छ।
जतिसुकै जातीय भेदभाव र छुवाछुत अन्त्यको नारा लगाए तापनि हाम्रो समाजमा जातीय छुवाछुत र भेदभावको अन्त्य हुन सकेको छैन। यसतर्फ सरकारवाला निकायको गम्भीर ध्यानाकर्षण हुनु जरुरी छ।